छ, थाहा छ होइन। दुनियाँ थर्ड पर्सनको भाइ, मलाई बालै फरर हो। मेरो लाइफ मेरै बुढाले हेरिरहेको हुन्छ।
होइन,
खोइ के भयो त?
म ल अब त्यो अब कति ठुला बडा कति छन् वरिष्ठहरू होइन, तिमीहरू बोल है, त्यही हो।
म त सिधै कुरो हो कि यस्तो हो क्या भाइ, आफ्नो फ्यामिलीले आफूलाई बुझेको छ, थर्ड पर्सन मान्छेको बालै भएन नि त।
मैले खोल्यो भने चाहिँ त्यही हो।
कुराहरू मेरो घरको मान्छेले बुझेको छ, मेरो घरको मान्छेलाई कुनै प्रब्लम छैन त। थर्ड पर्सन मान्छेले केही भनेर पनि मलाई चाहिँ केही फरक पर्दैन भाइ। फेरि थर्ड पर्सन मान्छे।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर छोडिदिनु होला है। अब लागौँ भिडियो।
यो अलिकति जात्रा त जात्रै भयो।
म कस्तो छु के छु भन्ने कुरा मेरो फ्यामिलीले चिनिएको छ, थाहा छ होइन। दुनियाँ थर्ड पर्सनको भाइ, मलाई बालै फरर हो। मेरो लाइफ मेरै बुढाले हेरिरहेको हुन्छ।
होइन,
खोइ के भयो त?
म धेरै बोल्यो होइन, म नि बोल्दिनँ अबदेखि, मैले कान समातेँ। ल अब त्यो अब कति ठुला बडा कति छन् वरिष्ठहरू होइन, तिमीहरू बोल है, त्यही हो।
म त सिधै कुरो हो कि यस्तो हो क्या भाइ, आफ्नो फ्यामिलीले आफूलाई बुझेको छ, थर्ड पर्सन मान्छेको बालै भएन नि त।
मैले खोल्यो भने चाहिँ त्यही हो।
अब म यहाँ दुनियाँ म अब राम्रोसँग जिस्किनेहरूसँग जिस्केर बसेको हुन्छु, मेरै घरको मान्छेहरूले हेरेर बसेको हुन्छ मेरो लाइफ होइन। अलिक ज्यादा जिस्क्यो भने बरु लिमिटै भन्छन् उनीहरूले, तर अह त्यस्तरी मलाई अब यहाँनिर कोसँग चाहिँ यहाँनिर यो लाइफमा भनेको सबै कहाँ कोही कुन देशमा कोही कुन देशमा हुन्छ होइन। अब थोडी न यहाँनिर मैले जिस्क्याउँदाखेरि थोडी उसको स्वास्नी भइहाल्ने हो त म होइन, थोडी न मेरो केही बिगारिदिन्छ नि तिनीहरूले जब अब यो लाइभमा बोलेको भरमा।
हजुर,
अब त्यस्तो कुराहरू मेरो घरको मान्छेले बुझेको छ, मेरो घरको मान्छेलाई कुनै प्रब्लम छैन त। थर्ड पर्सन मान्छेले केही भनेर पनि मलाई चाहिँ केही फरक पर्दैन भाइ। फेरि थर्ड पर्सन मान्छेले ए यो यस्तो त्यो त्यस्तो भन्नुहोस् कि बालै फरर हो, अगाडि आएर भन्ने हिम्मत कसैको छैन। मेरो चाक पछाडि पिन पछाडि कुरा गर्छ नि बालै भएन, अगाडि आएर बोल्ने हिम्मत कसैको छैन, सक्यो।
त्यही त त्यो अब आफ्नो फ्यामिलीले बुझे भइहाल्यो नि, यिनीहरूले बिगार्ने भने धेरै बिगार्ने भने त्यो फोटो बिगार्यो, त्योभन्दा अरू त के बिगार्न सक्छ र? घरमा त आउने आँट पनि हुनु पऱ्यो नि।
त्यही पनि आफ्नै घरको मान्छेले म त यस्तो कन्ट्रोभर्सीमा पर्ने मान्छे पनि होइन, म कसैलाई त्यस्तो नराम्रो पनि भन्दैन, तर न्यु खोज्दै आयो भने चाहिँ ठोक्छु। फेरि मेरै घरकै मान्छेले आएर ठोक बुढी ठोक परेको म बिहोर्छु भनेर कमेन्ट कुदाइरहेको हुन्छ, त्यहीमा खुसी लाग्छ मलाई चाहिँ। फेरि सकियो, खेल खत्तम। आफ्नो पार्टनरले त्यति भनिदिन्छ त सकियो, थर्ड पर्सन मान्छेको बालै फरेर। त्यस्तो जाबोहरू लेमोनेसिसले दिन्छ कराएर।
सही हो, सही हो। अनि हाम्रो आर्यन ब्रदर चाहिँ आज किन पुरा फायरमा हुनुभएको थियो होइन? हिजो पनि कता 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 फायर भयो जस्तो लागेको थियो।
आजदेखि आएर चाहिँ हिजोदेखि म 4 दिन भयो कन्टिन्यू।
म त बिजी बिजी थिएँ कि हिजो। त्यही त नि, हिजो पनि यसो देखेको थिएँ अरे, म बिजी बिजी थिएँ कि हिजो।
आर्यन भाइको कुरा मैले अस्ति भाइले भन्दैन मैले थाहा पाएको। ऊ रिसाउनु स्वाभाविकै हो कि, ऊ रिसाउनु स्वाभाविकै हो, तर पनि मैले चाहिँ भाइलाई त्यो रिसाउँदै जाँदा झन् प्रेसर हुन्छ। अब त हाम्रो उमेरले धेरै रिसाउनु पनि हुन्न के भाइ, अब धेरै रिसायो भने त आफूलाई हानि गर्छ कि। अनि त्यही भएर मैले भाइलाई कुल गराउनुको लागि मात्रै हो कि मैले भाइ उयो गर्नु भनेर चाहिँ अनि मैले यता ब्रोड खोलेको क्या।
हो।
त्यो रिसाएको बेला नि झन् झन् तात्तिन्छ नि त, म पनि त्यस्तै छु क्या, रिस कन्ट्रोल हुँदैन मेरो पनि। रिस कन्ट्रोल भनेको मेरो हुँदैन के, रिस उठ्यो भने मेरो पनि छोरा मान्छे भन्दा बाउ मुख छाड्छु फेरि रिस उठ्यो भने, त्यही भएर म पनि त्यस्तो धेरै उयो गर्नु हुँदैन कि।
होइन भाउजू, त्यो आज त यस्तो हो, त्यो प्राइभेटमा मेसेज गरिरहेको थियो कि, अनि त्यो थियो अब त्यो 6-7 जना थियो, अनि सोधिरहेको थियो कि अब मलाई थाहा हुँदैन नि त अब के भइरहेछ भनेर, म नि नेपालमा छैन, अनि त्यही बुझौँ भनेर सोधेको, आउँदैन आएन बोलाएको मान्छे, अनि सिधै लाइभ बन्द गरेर अनि खोज्दै ब्लक हान्न थालेँ, सबलाई ब्लक हानेर आएको नि। अब आजदेखि मैले भनिसकेँ, मैले बोलेको कुराहरू मेरो कुराहरूमा कसैले काट्ने पनि होइन, म कसैको बिचमा पनि छिर्दिनँ, म अफिसियल ब्रोडमा त म छिर्दै छिर्दिनँ। अब त्यो हल्दङ्गा गर्छ नि, जे त्यति कहिले त्यति छिरौँला, रमाइलो गरौँला, नत्र भने अह म अब कसैलाई सम्झाउँदा पनि सम्झाउँदैन। म फोकटमा होइन, म जोक गरेको होइन भाउजू होइन, यो टिकटकले मेरो यति रिसिभी भएको छ नि, यिनीहरूलाई मजाक लिइरहेको छ क्या, यिनीहरूलाई मजाक के। एउटा भिडियो आउने बित्तिकै छ नि, मेरै हुन्छ नि, मेरै टोलमा, टोलको त कुरा नगरौँ होइन, वरिपरि के त्यतातिरसम्म दुश्मनी भइसक्यो। न भाइले मलाई अहिलेसम्म चिनेको छ होइन, न तिनीहरूले अब तिनीहरूलाई चिनेको छ होइन। अब हाम्रो बिचमा चाहिँ झगडा परिरहेको छ क्या भित्रभित्रै।
होइन, त्यही पनि बाल नदिकन चाहिँ म गरिरहेको छु। अनि मलाई दुनियाँभरको कुरा गर्ने होइन, या त्यो अब कतिपय कुराहरू त भइरहेछ नि त, त्यो गर्नै पर्छ भन्छ छैन नि त, जबरजस्ती हुँदैन कि। म यो यस्तो रिसिपीले म अब मैले मनपर्छ होइन, मसँग कोही छ भने कहिले छ
भिलेन ब्रदर के छ welcome है।
तर तर आर्यन भाइ, मलाई त के कसैले आफ्नो बारेमा कुरा गर्छ, कुरा काट्छ भने म त गर्व गर्छु है गर्न चाहिँ।
सपोर्ट गर्ने हो।
म त्यतिसम्मको लायक मान्छे रहेछु र त यिनीहरूले मेरो पिठ पछाडि कुरा गर्छ त होइन।
त्यतिको काबिल भएछ भनेर बुझ्नु पर्यो।
त्यतिसम्मको बिलायक मान्छे भए त कुरै गर्दैन नि त मान्छेले होइन।
यस बाजु, गुड स्पिरिट।
उनीहरूलाई आफू म देखेर जेलर्स हुन्छ उनीहरू, म देखेर चाहिँ उनीहरूलाई चाहिँ होइन त्यो जेलर्स फिल भएर
मोड हटाएर मरिहालेछ नि यार त्यो उसले यार भिलेन ब्रदर फेरि भन्नुभयो
कसले?
त्यस्तो भएर त मान्छेले कुरा गर्ने हो।
टिकटक अध्यक्षले
त्यो अध्यक्षले मोड हटाइदिएछ यार।
अघि थोरै हाँसेको होइन म,
कसलाई
कसले तान्दो रहेछ भन्दै गाली दिँदै जाँदै गर्दै
यस्तो मुला देखेर
को थियो?
टिकटक गर्दा चेक गरेर त्यो बुढोमा कि
अध्यक्षले मोड हटाइहालेछ, त्यसलाई भन्नुपर्छ है फेरि ज्याक लगाउनुपर्छ नि। त्यो मुलाले तल झारेर मोड पो हटाएर मरेछ।
अब के गर्नु पर्दैन, दुई तिनवटा ह्याङ्गर हान्यो भने बनाइदिइहाल्छ नि फेरि। साँच्ची यहाँ टिकटकमा गाई जात्रै भइरहेको छ अहिले।
को भन्नु? हजुर,
कमेडी कमेडी छन् मान्छेहरू।
तपाईँलाई थाहा छैन टिकटक गर्दा चाहिँ छ त अहिले यो दुईजना गएर बसिरहेको हुन्छ क्या, जेबी र सबल गएर बसिरहेको म देखिरहेको हुन्छु बेला बेलामा। बा भित्र त जाँदिनँ म, बाहिरबाट हेरिरहेको हुन्छु।
त्यो अन्त पागल हो। मलाई बिहान 7 बजे मोड थियो, 8 बजे हटायो अरे।
सिक भयो कि भाइ यार मलाई एकछिन पहिला लाइभ खोलिदिए त मोड थियो, लाइभ अफ भयो, अहिले फेरि अन गरेर आएर रहेछ, पछि बन्द गरेर फेरि अहिले त मोड त छैन त्यता।
ओइ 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 त्यसलाई तल जा तल जा भन्दै हात देखाइ देखाइ
7 बजे
यस्तो हाँसो लाग्छ घरिघरि त्यसको त्यही बस्छन् होइन,
अलि कडा रहेछ त अनि बाबै त। अनि 7 बजे मोड दिएर 8 बजे हटाउने।
त्यही फोटो राख्छन्, त्यही ठोक्छन्, आमामा यति हाँसो लाग्छ।
म पनि पुगेको थिएँ एकछिन दाइको पछि चाहिँ गर्थ्यो हो नि।
अझै होइन कमेडीमा जानुपर्छ है कहिले कसो यसो मनोरञ्जन लिनको लागि पनि होइन, त्यही भएर म त्यता गइरहन्छु कि
म चाहिँ उता अहिले त्यो रुबिनकोमा गइरहेको हुन्छु क्या, अनि भाउजूले बेला बेला फुल फालेर हुन्छ, म त्यो हेरिरहेको हुन्छु।
हो र, म पनि जान्छु नि भाइ जहिले।
हिजो पनि देखाएको थिएँ मैले,
अँ, हिजो त दुईटा बुस्टर पारेर आएको छु मैले।
होइन, म नि गइरहेको हुन्छु। मैले देखेको थिएँ अस्ति आर्यन ब्रदरलाई पनि मैले मेन्सन गरेँ।
नाम पनि लिइरहेको थियो कि, अनि लास्टमा होला 12 बज्नलाई कति मिनट बाँकी थियो अनि त्यतिखेर अनि भाउजूको नाम पनि लिइरहेको थियो। अनि चिन्दो रहेछ नि त भाउजूले त राम्रोसँग।
अँ, लिन्छ नि त्यसले, जहिले लिन्छ मेरो। अँ, चिन्छ नि, मेरो ब्लडमा नै आउँछ नि त ऊ। यहाँ पनि आउँछ, हाई हेलो गर्छ जान्छ, त्यस्तो धेरै बेर बस्दैन, हाई हेलो गर्छ जान्छ। दुईटा बुस्टर पारेको हिजो।
त्यसकोमा हुन्छ भने भ्युवर्स अहिले 10,000 12,000 है, कति मान्छे लिएर बस्छ होला,
ओहो, त्यसकोमा हुन्छ कि है 12,000 13,000सम्म हुन्छ हौ कहिलेकाहीँ त।
अब दुईतिर लडिरहेका छन् अनि कहाँबाट उस हुन्छ त, मैले भन्न चाहिँ आखिर इफेक्ट यिनीहरूलाई परिरहेको छ, उसलाई त फाइदा।
म त जहिले त्यहाँ हुन्छु नि, रुबेनकोमा हुन्छु के जहिले। कस्तो हाँसो।
फाइदा अहिले लिइरहेछ।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर छोडिदिनु होला है। अब लागौँ भिडियो।